कोही कोही बेला उहाँ जर्नलिस्ट रहनुहुन्न, उहाँले के भन्न पर्यो, म जर्नलिस्ट होइन, मेरो चाहिँ यस्तै हो भनेर। यदि उहाँ जर्नलिस्ट हो भने चाहिँ कोही कोही बेला उहाँमा पुलिसपना देखिन्छ। अब त्यो चाहिँ एज अ ब्रदर म सजेस्ट गर्न चाहन्छु, उहाँले गरेको काम राम्रो छ, उहाँले जुन विषयहरू उठान गर्नुहुन्छ, जुन विषयहरूको लागि उहाँ चाहिँ लागि पर्नुहुन्छ र खोजमूलक पत्रकारिता गर्नुहुन्छ, सत्य तथ्य निकालिदिनुहुन्छ, बदमासीपनलाई नङ्ग्याइदिनुहुन्छ, राम्रो काम गर्नलाई स्याबासी दिने अवस्थामा पुर्याइदिनुहुन्छ, त्यो राम्रो पक्ष हो। अरू जर्नलिस्टले पनि त्यही गर्नुपर्छ। तर कोही कोही बेला वकिल जस्तो, कोही कोही बेला पुलिस जस्तो हुनु चाहिँ जर्नलिस्टको धर्मभित्र पर्दैन। किनभने के त जर्नलिस्ट होइन भन्नु पर्यो। त्यस कारणले मेरो उहाँलाई सुझाव छ, उहाँ राम्रो हुनुहुन्छ, अहिले उहाँको राम्रो नै छ।
यो बेला बेलामा सामाजिक सञ्जालमा, बेला बेलामा अन्य केही अग्रजहरू, दिग्गजहरू, सहकर्मी, सहधर्मी धेरैजनाहरूले चाहिँ हामीलाई अथवा सर्वसाधारण आम दर्शकहरूमध्ये कसै कसैले हामीलाई भन्दै आउनुहुन्छ कि कार्यक्रममा प्रहरी जस्तो भयो, प्रशासन प्रहरी जस्तो भयो, वकिल जस्तो हुन खोज्यो अथवा न्यायाधीश हुन खोज्यो जस्ता कुराहरू हामीलाई बेला बेलामा त्यस्ता किसिमका आलोचना भनौँ, आरोप भनौँ, सल्लाह सुझावहरू आइरहेका हुन्छन्। त्यसलाई हामीले पटक्कै नेगेटिभली लिएका छैनौँ। त्यसलाई दर्शकहरूलाई पनि त्यसलाई गलत रूपमा नलिन अनुरोध गर्न चाहन्छौँ। आफ्नो धारणा स्वतन्त्रतापूर्वक राख्ने सुविधा सबैलाई हुनुपर्छ, झन् हामीमाथि त झन् हुनुपर्छ। तर हामी चाहिँ यति हो कि आफ्नो आफ्नो विषयमा उठेका हरेक प्रश्नहरूलाई एड्रेस गर्छौँ, त्यसलाई जवाफ दिने कोसिस गर्छौँ, त्यसमा सम्बन्धित सबैलाई ध्यान आकर्षण गराउँछौँ। हामी चुपचाप बसेर त्यसलाई इग्नोर गर्ने गर्दैनौँ। जे पनि सोध्न पाइन्छ र त्यसको जवाफ हामी दिने कोसिस पक्कै पनि गर्छौँ। र आज विभिन्न कोणबाट आएका ती जवाफहरूका बारेमा कार्यक्रमको सुरुवातमा केही भन्ने विचार गरेको छु। तर कसैप्रति यो कुनै गलत भावले अथवा किन भनेको भनेर प्रश्न गर्ने भावले गरिएको होइन कि स्वाभाविक रूपमा आउँछ। कहिले कसले कहिले कसले हामीलाई सल्लाह दिने रूपमा भन्नुहुन्छ, कतिले आलोचना गर्ने हिसाबले भन्नुहुन्छ, कतिले माया गरेर भन्नुहुन्छ, कसैले सुझाव दिन खोज्नुहुन्छ, कसैले एकदमै चर्को रूपमा को हो र तिमीहरू, पुलिस हौ, अदालत हौ या के हो भन्ने भनौँ न, यस किसिमका प्रतिक्रियाहरू आउँछन्। तर ती सबै प्रतिक्रियाहरूप्रति म दर्शकहरूलाई एकदमै पोजिटिभ भइदिन पनि विनम्र अनुरोध गर्न चाहन्छु। र आज त्यो धेरै एङ्गलबाट, धेरै कोणबाट समय समयमा आउने त्यस्ता प्रतिक्रियाहरूका विषयमा बोल्ने विचार गरेको छु। कार्यक्रमको सुरुवातमा त्यसबारेमा केही भन्ने मन भएको छ आज त्यही कार्यक्रममा। र सँगसँगै दर्शकहरू, अब लगभग लगभग स्टुडियोतर्फ प्रवेश गर्ने बेला आएको छ। मैले धेरै नामहरू देखेँ तर ती नामहरूलाई आज लिन सकेको छैन। तर मलाई थाहा छ यी नामहरू सँगसँगै तपाईँले दिनुभएको सल्लाह सुझावहरू अत्यन्त प्रिय छन्, जुन हाम्रो लागि ठुलो हौसलाको एउटा ठुलो माध्यम हो। कहिलेकाहीँ यो होइन कि मान्छेको स्वभावमा कहिलेकाहीँ विभिन्न घटनाक्रमहरूले निराशा पनि जाग्छ, तर जब जब अलिकति पनि निराशा जाग्ने वातावरण बन्छ त्यतिखेर तपाईँहरूले पठाउनुभएका कमेन्ट्सहरू सामाजिक सञ्जालमा अथवा युट्युब च्यानलहरूमा ती कमेन्ट्सहरू हेर्ने कोसिस गर्छु र हेरेको केही मिनटभित्र नै यति ऊर्जावान भइन्छ कि तपाईँहरूलाई दिने धन्यवाद भन्ने शब्द नै छैन। र जो जसले सल्लाह सुझाव गर्नुहुन्छ, आलोचना गर्नुहुन्छ, मेरो विनम्र अनुरोध छ उहाँहरूप्रति दुर्भावना राखिदिनु होला। र कमेन्ट्सहरू गर्दा मान्छेले सबैले आफ्नो धारणा राख्न पाउँछन्, तर कसैले आफ्नो धारणा राखे भन्दैमा त्यसलाई गलत तरिकाले अथवा गाली गलौजमा नउत्रिदिनु हुन म एकदमै विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आफ्नो विचार हो, त्यसलाई स्वतन्त्रपूर्वक राख्न पाइन्छ र त्यसबारे आज कार्यक्रममा मैले केही भन्ने निधो गरेको छु।
हाम्रो दिनेश डिसीज्यूले रबि लामिछाने सिधा कुरा जनतासँगको पत्रकार भाइलाई एउटा सुझाव दिनुभएको रहेछ। उहाँले सबै कुरालाई समर्थन गर्नुभयो होइन, राम्रै व्याख्या गर्नुभयो। तर जुन एउटा के अरे वकिल र पुलिस जस्तो नबन्नु भन्ने सुझाव दिनुभएको थियो रहेछ होइन। भिडियोमा मैले हेर्दाखेरि मलाई पनि त्यही कुराले अलिकता चित्त अब नबुझ्दो भएर चाहिँ म यहाँहरूमा आज आफ्नो कुरा राख्न चाहन्छु। र आजको युगमा अहिलेको उसमा चाहिँ बदलिँदो परिवेशमा र भ्रष्टाचार, बलात्कार, कमिसनखोर, दलालले आक्रान्त परेको हाम्रो देश नेपालमा हरेक नेपालीहरू ठेलागाडी ठेल्नेदेखि लिएर स्विपरदेखि लिएर हरेक सचेत नेपाली श्रमजीवी युवाहरू, पत्रकारहरू सबै अब प्रहरी पनि बन्नुपर्छ, वकिल पनि बन्नुपर्छ र जज पनि बनेर अगाडि आउन सक्नुपर्छ भन्छु। र दिनेश डिसीजीलाई यही अनुरोध गर्न चाहन्छु, तपाईँ पनि एउटा पत्रकार हुनुहुन्छ, एउटा राम्रो, म तपाईँको फलोवर पनि थिएँ, तपाईँको कार्यक्रमहरू, तपाईँको बोल्ने शैली, तपाईँ पनि एक दिन यस्तै प्रहरी, वकिल र जज बन्नुहुन्छ होला भन्ने अपेक्षा त हामी सबैको थियो, तर तपाईँ जस्तो पत्रकार बन्न सक्नु भएन, यो एउटा दुःखद कुरा हो। यत्रो वर्षसम्म तपाईँहरू पत्रकारिता गरेको, यत्रो वर्षसम्म पनि यी यस्ता अहिलेको परिवर्तन नआएको महसुसमा समयमा आज आएर एउटा सानो एउटा जे जस्तो भए पनि एउटा कार्यक्रमबाट रबि लामिछानेले जुन कामहरू गरेको छ, धेरै उत्कृष्ट कामहरू छ, यसलाई हामीले मान्नै पर्छ र यो कुरालाई उहाँको कार्यशैलीलाई हामीले प्रहरी अथवा वकिल अथवा जजको नाम दिएर चाहिँ उहाँको मनोबल गिराउने काम नगरौँ नै भन्छु म पनि। किन भन्दाखेरि यहाँहरूले देखिसक्नु भएको छ, प्रहरी सेना, प्रहरी जस्तो एउटा गरिमामय सङ्गठनमा भएको आपराधिक गतिविधिहरू, घुसखोरहरू, सेना जस्तो नेपाली सेना जस्तो ठाउँमा भर्खरै कार्यक्रमबाट उहाँले पर्दाफास गरेको थियो। भ्रष्टाचार कति ठुलो करोडौँको भ्रष्टाचारलाई चाहिँ के भन्छ नि जनता सामु ल्याएर फलो गरेर आज ती ठेकेदारहरूले चाहिँ के अरे न्याय पाएको अवस्था छ। करोडौँको भ्रष्टाचार जसको चाहिँ एउटा सम्पत्ति बिल्ली बाटै भइसकेको अवस्था थियो होइन, त्यो ठेकेदारहरूले न्याय पाएको छ यही कार्यक्रम मार्फत। भन्दाखेरि राम्रो काम गर्नेहरूलाई हामीले किन चाहिँ प्रोत्साहन गर्न सक्दैनौँ? हामी नेपालीहरूको किन यस्तो खालको प्रवृत्तिहरू बढ्दै गइरहेको हुन्छ, जो कि एउटा राम्रो काम गर्ने व्यक्ति विशेषहरूको हमेसा आलोचना नगरिकन हामीलाई भातै पच्दैन, नपच्ने अवस्थामा भइसकेको छ। यानि कि हामीलाई कुरा नगरिकन, अर्काको कुरा नकाटिकन बस्नै नसक्ने एउटा ग्यास्ट्रिकले छोइसकेको अवस्था छ। जब कुरा काटिसकेपछि अनि बल्ल त्यो खाना पचिने अवस्था छ।
अन्त के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। That's it.
सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै